छिरिङ चलचित्रको अफिसियल ट्रेलर आज रिलिज हुँदैछ यहाँको बीचमा।
Thank you very much Manoj दाई। निमा दाईले स्वर सुने सुने जस्तो लाग्यो भन्नुभयो। सिङ्गरहरूको कान एकदम तेजिलो हुन्छ है बाई the. अवश्य पनि यहाँले निकै नै गम्भीर क्वेसन उठाइदिनु भयो, म आशा गर्दै थिएँ। अवश्य पनि हो, उसै त 2 करोड लगभग 50 लाख जनसङ्ख्या छौँ हामी, त्यसमध्येमा पनि फिल्म हेर्ने लगभग 1 लाख, 1.5 लाख, 2 लाख, त्यसमा पनि हिन्दी फिल्मको प्रभाव त्यस्तै नै। अनि त्यसमाथि फेरि चलचित्रको जुन चेपाचेप हुन्छ, चापाचाप हुन्छ, चेपेर आउने, तेरोभन्दा मेरो बेस्ट छ, त्योभन्दा म के कम भन्ने खालको प्रवृत्ति। म पनि बल्ल सिक्दैछु, 5वटा फिल्म गरेँ, बल्ल सिक्दैछु। चलचित्र राम्रो बनाएर मात्रै नहुने रहेछ यहाँ। जुन तरिकाको बजार व्यवस्थापन छ, जुन तरिकाको सिस्टम छ, त्यो सिस्टमसँग लड्न एकदमै गाह्रो छ। मैले फिल गरेको कुरा, हाम्रै चलचित्र बनाउने मेकर साथीहरूमा नै हामीमा एक प्रकारको युनिटी रहेनछ, एकता रहेनछ भन्ने मैले बुझेको कुरा। मैले छिरिङ चलचित्रको कुनै पोस्टर आज मेरो प्रेसमिट हुँदैछ अथवा रिलिज हुँदैछ केही चिज लेखेँ भने मेरै समकालीन साथी अथवा चलचित्र साथी कसैले पनि सेयर गर्नेवाला छैन, किन त्यो त्यसको फिल्म हो, मेरो फिल्म होइन, कसैले पनि सपोर्ट गर्दैन। मैले बनाएको चलचित्रको बारेमा दुई ठाउँमा राम्रो बोलिदिँदाखेरि प्लस गर्छ भन्ने डरले हो, तारिफको कहीँ पनि मैले त्यो सुखमय समाचार सुन्न पाइनँ मैले मेरै मेकर साथीहरूसँगै। अनि हातेमालो गर्नेको त सवालै भएन। मैले पहिला डेट फिक्स गरेको थिएँ असोज 12 आउने भनेर, त्यतिखेर कुनै पनि फिल्म कथा काठमाडौँ पनि जुधेको आएको थिएन, अर्को अनुराग भन्ने फिल्म त्यो पनि आएको थिएन। जब मैले अब गीत रिलिज गरेँ, गीत रिलिज भइसकेपछि पोस्टर रिलिज गरेँ, फर्स्ट पोस्टर रिलिज गरिसकेपछि त्यसको कति 15-20 दिनपछि मात्र उहाँहरूको डेट अनाउन्स भयो। मैले भने कि यसरी नजुधाउँदा राम्रो, मैले पहिला पनि त्यही दुईवटा फिल्म बनाइसकेको छु, यही तरिकाले गर्दाखेरि फिल्मबाट मैले तारिफ मात्रै पाएँ तर उपलब्धि केही पनि हुन सकेन। हामी आफैमा जुझ्नु भनेको चाहिँ यो साँडेको जुधाइ के अरे बाछोको मिचाइ टाइपको हुन्छ, यो नगरौँ भनेको। तर डिस्ट्रिब्युटर्सहरूको के भन्छ प्रेसर, डिस्ट्रिब्युटर्सको प्रेसर अथवा अरू के को प्रेसर, ए त्यो के फरक पर्छ र, त्यसको फिल्म छिरिङ फिल्म त्यो सबै तामाङहरूले हेर्ने फिल्म हो, सबै त्यो मङ्गोलहरूले हेर्ने फिल्म हो, केही फरक पर्दैन। तपाईँको त बेड सिन्छ, तपाईँको त के के सिन्छ, प्रियङ्काले यस्तो यस्तो खतरा गरेको छ, चिन्ता नगर्नुहोस्, ढुक्क आउनुहोस्, तपाईँकोले फाँड्छ, हान्छ, ठोक्छ अथवा के के हो होइन, अनेक थरी भनेको मतलब फाइदा कसलाई। पाकिस्तानमा हिजो चलचित्र बन्थ्यो, सिनेमा हल पनि हाम्रै नेपालको जस्तो धेरै थियो, तर आज शून्य छ, चलचित्र बन्दैन पाकिस्तानमा, हल पनि छैन। कारण यही हो, को भन्दा को कम। हिन्दी फिल्मले त्यसै पेलिरहेको छ। हिन्दी फिल्म हाम्रो नेपाली फिल्म ट्रेलर पास गर्नलाई पनि बोर्डले चाहिँ सेन्सरको हेरेर पास गर्दो रहेछ, विकास बोर्ड होइन, माफ गर्नु होला, यहाँकै एउटा हलको युनिटी छ, ट्रेलर हेरेपछि मात्रै लाउने नलाउने डिसिसन गर्छ। नेपाली फिल्म जस्तो सुकै के अरे हिन्दी फिल्म जस्तो सुकै होस्, उता डेट पुगेको बेलामा यहाँ रिलिज हुन्छ। हाम्रो कमजोरी, विकास बोर्डको कमजोरी भनौँ अथवा कसको कमजोरी भनौँ, हिन्दी फिल्मप्रति कति धेरै दया, कति धेरै माया हाम्रो साथीहरूको। नेपाली फिल्म एउटा प्रोड्युसरले ऋण खोजेर ल्याउँछ, कति ब्याजमा, कति अप्ठ्यारोमा दुःख परेर कति गरेर नेपाली चलचित्रमा ल न केही गरौँ, साथीभाइहरूले काम पाउँछ। एउटा प्रोड्युसरले हजारौँलाई काम दिएको हुन्छ, हाइड्रो पावरभन्दा बढी धेरै पैसा यसमा खर्चिएको छ, तर उपलब्धि केही पनि छैन। मैले हाम्रो दाइलाई पनि भने, हाम्रो प्रोड्युसर दाइहरूलाई पनि, दाइ यस्तो यस्तो समस्या आएको छ, फिल्म जुधेको छ, के गर्ने, म त आजित भइसकेँ, म मिस्टेकले झुकिएर पो म यता हाम फालेछु कि आएछु कि जस्तो भनेर म नसुधेको आज लगभग 15-20 दिन जति भइसक्यो यो तनाव पनि। किनभने एउटा सर्जकले फिल गर्छ, जब सिर्जना जब तुइन सुरु गर्छ नि, त्यो सर्जकले फिल गर्छ। जब एउटा बाबाआमाले आफ्नो जन्मिन गरेको छोराछोरीको भविष्यप्रति चिन्ता व्यक्त गर्न सुरु गर्छ, त्यो बाबाआमाहरू सुत्दैन। सेम परिस्थिति अहिले मेरो छ, अहिले मैले त्यो अवस्था भोगिरहेको छु। तर पनि आशा गरौँ, म मेरो सिर्जनाप्रति, म मेरो छिरिङप्रति म ढुक्क छु, दर्शकले माया गर्नुहुनेछ, यसलाई साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ, किनकि यो नेपाली चलचित्र हो, नेपालीको चलचित्र हो। Thank you. No, never. डिसिजनलाई त अझ मैले के अरे हेलो चलचित्र बनाउने अवस्थादेखि नै मलाई कुनै पनि प्रकारको प्रेसरहरू त्यस्तो हुनै छैन, किनभने यसमा हामी छिरिङकै टिमकै सल्लाह अनुसार हामी अघि बढ्यौँ, त्यसमा त्यस्तो कुनै प्रेसरहरू अथवा उचाल्ने भन्ने खालको त्यस्तो छैन।
मलाई एकदमै गाह्रो भयो। यो मेरो फर्स्ट टाइम थियो त्यो फाइट सिन एक्सनहरू, सो एकदमै गाह्रो भएको थियो। तर भन्दा पनि तपाईँको म सानैदेखि एकदमै मार्सल आर्टको फ्यान, म खेलाडी चाहिँ बनिनँ तर पनि म एकदमै ज्याकी च्यानको एकदम फ्यान, ब्रुसलीको एकदम फ्यान। सो त्यो चाहिँ ब्रुसलीको कुनै पनि फिल्म नछुटाउने, ज्याकी च्याङको फिल्म नछुटाउने, त्यसपछि तपाईँको त्यो ड्रङ्कन मास्टर भन्ने फिल्मको चाहिँ एकदमै प्रभाव परेको, खेतमा त्यो खाली खेतमा गएर एक्लै आफू त्यो ड्रङ्कन मास्टरको चाहिँ कपी गर्थेँ। सो त्यो चाइल्डहुडको त्यो मेमोरीहरूको अलिकति काम चाहिँ आयो। त्यो हरेक त्यो तपाईँको त्यो के अरे एक्सनहरू, त्यो तपाईँको कङ्फुहरू, त्यो चाहिँ माइन्डमा चाहिँ थियो, कराटेहरू। तर फिल्ममा चाहिँ त्यसरी तपाईँको हतियारसहितको त्यो हतियारहरू कतिपय हतियारहरू नक्कली थिएन, साँच्चीकै थियो। सो एकदमै सबभन्दा डर लागेको कुरा मलाई त्यो थियो। सो मलाई चाहिँ सूर्य भाइ, चन्द्रपन्त जी अनि कालु राणाजी सबैले, सबै जति पनि यो फिल्ममा तपाईँले देख्नुहुनेछ खलनायकको भूमिकामा सबैजना साथीभाइहरूले मलाई एकदमै सहयोग गर्नुभयो र मैले चाहिँ यो जस तपाईँको धेरै टाइम नखाइकन चाहिँ सुटिङ कम्प्लिट गर्ने चाहिँ मैले सकेँ। त्यसको लागि thank you सबैजना साथीभाइहरूलाई।
ओके, अघि हाम्रो निमा दाइले भनिहाल्नुभयो कि उहाँको ओरिजिनल नामै निमा छिरिङ हो भनेर। यस चलचित्रमा एउटा ठुलो लडाइँ छ, ठुलो लडाइँ। त्यो लडाइँ लड्नुपर्ने हुन्छ एउटा श्रीमतीको दुईटा श्रीमानले। बहुपत्नी प्रथा त सुन्नुभएको छ यहाँहरूले, तर बहुपति प्रथा सुन्नुभएको छैन। माफ गर्नु होला, बेड सिन छैन है हाम्रो, फेरि हाम्रो बेड सिन छैन, किनकि यो नितान्तै पारिवारिक चलचित्र हो एकदमै। एउटा लडाइँ छ, एउटा श्रीमतीको दुईटा हस्बेन्डले त्यो लडाइँ लड्नुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ। उनको इच्छा हुन्छ कि दुईटै श्रीमान मिलेर त्यो लडाइँ लडुन्, जितुन्। तर यस्तो खालको ट्विस्टहरू आउँछ कि एउटा आर्यन लोग्ने हो, एउटा मङ्गोलियन लोग्ने हो। अब त्यो लडाइँ, त्यो भिलेनहरू यस्तो खतरा खतरा भिलेनहरू छन्, ज्यानमा र भिलेनहरू होइन, बोल्दैनन्, पहिला काटिसकेपछि मात्रै मैले त मारेँ भन्ने खालका भिलेनहरू छन् होइन। अब त्यहाँ श्रीमतीको चाहना दुईटा श्रीमानले मिलेर लडुन् भन्ने चाहना हो, तर आर्यन लोग्ने लडाइँ देखेर भाग्छ कि मङ्गोलियन लोग्ने डराएर भाग्छ कि बरु मलाई श्रीमती चाहिएन भनेर भाग्छ कि त्यो लडाइँसँग जुझ्न, लडाइँमा उभिन जान्छन् कि के गर्छन् भन्ने कुरा, दुवैजना मिलेर लड्छन् कि या मङ्गोलियन लोग्ने चाहिँ हिम्मत देखाएर श्रीमतीको मन जित्नलाई लडाइँ खेल्न जान्छ कि या आर्यन लोग्ने पो म त बहादुर हो भनेर चाहिँ अगाडि लडाइँ खेल्न जान्छ कि, त्यसको लागि मुभी हेर्नुपर्छ। त्यस्तो त होइन। हुन त योभन्दा अगाडि काम गर्ने डिरेक्टरहरूसँग सबैसँग झगडा परेको छ मेरो। एकजना त मुद्दा पनि हाल्नुभयो, धन्न जेल बस्नु परेन। खास कस्तो भइदियो भने
धन्न जेल बस्नु परेन, टाइट।
चलचित्रलाई सबभन्दा पहिला लेखकले हेर्छ, मेरो आफ्नो बुझाइमा। यो चलचित्रको खास गरी म डिरेक्टर होइन, तर डिरेक्टरहरूको लिडर चाहिँ हुँ, डिरेक्टरहरूको क्याप्टेन चाहिँ हुँ म यो मुभीको। जस्तै मलाई सघाउनु भएको छ हाम्रो नवराज शर्माजी, मैले माफ गर्नु अघि मैले अगाडि बोलाउन बिर्सेँ। मलाई डाइरेक्टर बनाउनु चाहिँ नवराज शर्मा, चन्द्र पन्त, सूर्य ठोकर, जति पनि मेरा साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई डिरेक्टर बनाउनु भयो। जस्तै यसमा फाइट डिरेक्टर, चलचित्रमा एउटा मात्रै डिरेक्टरको, सबैलाई भ्रम हुनसक्छ, चलचित्रमा एउटा मात्रै डाइरेक्टरको काम हुँदैन। फाइट डिरेक्टर अलग्गै हुन्छ, डान्स डिरेक्टर अलग्गै हुन्छ, क्यामेराको डिरेक्टर अलग्गै हुन्छ, ड्रेसको डिरेक्टर अलग्गै हुन्छ, सबै डिरेक्टर डिरेक्टर मिलेर लास्टमा ऊ सबैलाई लिडरसिप गर्ने एउटा डिरेक्टर हुन्छ। यो फिल्ममा त्यो यश कुमार हो। मैले एउटा भिजन देखेँ, त्यो भिजनमा कसरी मैले जब स्टोरी टेली गरेँ हाम्रो साथीहरूसँग, उहाँहरूले के भन्नु भने, ए यस्तै यो अरूले गर्नु सक्दैन, तपाईँ नै गर्नुहोस् भनेर एउटाले भन्यो। फेरि अर्कोसँग बसेँ, दाइ यो अरूलाई नदिनु, तपाईँ नै गर्नु। साथीहरूले नै उचालेर डाइरेक्टर बनाइदियो मलाई। अनुभव थियो, सानैदेखि म थिएटर नाटकमा काम गरेँ, अरूले गरेको काममा म औँला उठाउँथेँ, यो भएन त्यो भएन भन्थेँ। भन्नुको मतलब म डिरेक्सन गरेर आएको छु, कमेन्ट्स होइन। अरूले गरेको काममा मैले चाहिँ जब त्यसमा त्रुटि देखाएर औँलाएर म भनिरहेको थिएँ भनेपछि त्यो डिरेक्टरको काम रहेछ। वास्तवमा म त सिकिरहेको रहेछु। जब मैले त्यो कुराहरू बुझ्दै गएँ, चारवटा फिल्ममा काम गर्दै गइसकेपछि अरू डिरेक्टरहरूले गरेको कामहरू हेर्दै गएँ, बुझ्दै गएँ, ए काम यसरी गर्नु पर्दो रहेछ।
पछि त्यही अनुभवलाई समेट्दै साथीहरूको सहयोग हुँदै गइसकेपछि ल ठिकै छ, चलचित्रमा अब अहिले त डिरेक्टरहरू पनि हिरो कलाकारहरू जसरी महँगो छन् त्यसरी डिरेक्टरहरू पनि भाउ बढाएको छ, पैसा बढाएको छ। अनि यसमा बाई the way हाम्रो प्रोड्युसर साथीहरू निमा दाजु हामी सबैजनाको मुभी हो, हामी सबै मिलेर गरेका छौँ। डिरेक्टरलाई 15 लाख रुपियाँ छुटाउनु पर्ने रहेछ। यसो बुझेँ आखिर गर्ने त कामै हो, म अगाडि बसेर सिकाएर फेरि किन झगडा गरौँ 15 लाख तिरेर, पैसा पनि तिर, झगडा पनि गर, क्रेडिट पनि दे, बेकारमा किन चाहिँ यो समस्या मोल्नु। पहिलाले एउटाले त मुद्दा हालेको थियो, जेल मात्रै हालेन, दोहोऱ्याएर अर्कोले के गर्छ। त्योभन्दा बरु दर्शकबाट ताली पनि मै पाउँछु, गाली पनि मै खान्छु। एकदमै गाह्रो छ, किनभने जे सही हो त्यसलाई सही भन्न सक्नुपर्छ। म कालोलाई सेतो हो किन भनौँ, हामीसँग त पैसै छैन दाइ, सबै पब्लिसिटी यति धेरै महँगो रहेछ अहिले, फिल्मको आधी बजेट त पब्लिसिटीमै जाँदो रहेछ। एकदमै महँगो रहेछ दाइ, एकदमै गाह्रो रहेछ। मैले बल्ल अहिले बुझ्दैछु होइन, हाम्रो सुनिल दाई बिचरा चेक काट्दा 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 what is this भाइ, ओ गड भन्नु थाल्यो होइन। एकदमै त्यस्तो छैन, म एउटा सर्जक हुँ, मलाई थाहा छ सिर्जनाप्रतिको जुन त्यसप्रति अन्याय हुन्छ त्यो सर्जकलाई कतिको चित्त दुख्छ, मन दुख्छ, मलाई थाहा छ। मैले हाम्रो चलचित्रमा दुईवटा गीत समावेश गरेको छु, बोल बोल पाखाहरू, जसलाई हाम्रो सुनिता थेगेमले गाउनुभयो। यसमा भएको एकांशा मलाई सुनको तारक छ, त्यो पनि हाम्रो सुनिता बहिनीले गाउनुभयो। यो दुईटै गीतको राइट छ मसँग। मैले पछि तिर्नुपर्ने 10 लाख रुपियाँ पहिले तिर्सकेको छु, त्यो भएको कारणले समस्या नआयो। यसको पनि अलिकति कथा नै छ, मलाई प्रश्नको यो बेला बेलामा आउने हो। यो संजोग मान्नुपर्छ। पहिला बाबु बोगटी बाटो मुनिको फुलमा संजोगवश भनौँ मैले पाएँ। र यो छिरिङ भन्ने चलचित्रमा पनि छिरिङ क्यारेक्टर खोजे हौँ। सिङ्गरहरू यसो खोजेको राजु लामा एकदमै अग्लो, अनि के अरे अर्को को हुनुहुन्थ्यो जस प्राय हुनुहुन्न थियो, अनि अरू जो हिरोहरूलाई जसलाई हामीले अफर गऱ्यौँ उहाँहरूको व्यस्तताको बावजुद हामीले राख्न सकेनौँ। भनिन्छ नि समयभन्दा अगाडि र भाग्यभन्दा धेरै केही पनि पाइँदैन। चलचित्रमा छिरिङ भन्ने चलचित्रमा निमा रुम्बालाई हामीले पाउनु रहेछ, निमा रुम्बाको उपस्थित हुनु रहेछ हाम्रो चलचित्रमा। त्यो हामीले खोजेर चाहेर भएको कुरा होइन, त्यो हाम्रो भाग्यले चाहिँ हामीले निमा रुम्बाज्यू जस्तो व्यक्तिलाई हामीले पाउन सक्यौँ। त्यो संजोगवश सिङ्गर हुन पुग्नुभयो निमा रुम्बाजी, पर्नुभयो भनौँ न। त्यो हिसाबले हामीले चिट्ठाको रूपमा निमा रुम्बाज्यूलाई पाएका हौँ।
यस जस्तो बोल्नु आउनु भएको भए म धेरै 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 अगाडि पुग्थ्यो होला। Yes, anyway, thank you for the question. बिचमा धेरै दुईवटा फिल्ममा चाहिँ मैले सानो सानो भूमिका निभाएँ। भिजागर, त्यसमा सानो रोल थियो। त्यसपछि एउटा गुरुङ सामाजिक चलचित्रमा निमा रुम्बाकै मेरो भूमिका थियो। त्यो केही पनि गाह्रो भएन मलाई होइन। बिचमा दुई तिनवटा चारवटा जस्तै चलचित्र आएको थियो। दुई तिनवटामा चाहिँ तपाईँको टेक्निकल इस्युजहरू नमिलेर भएन। एउटा फिल्म थियो यो हलिउडको, यो अलिकति यहाँ कन्ट्रोभर्सी पनि भएको थियो। त्यो फिल्मको लागि पनि मैले कास्टिङ भने अडिसन गरेको थिएँ, तर अनफर्चुनेटली त्यो फिल्म भएन। सो फिल्म चाहिँ अफर चाहिँ आएको थियो, तर यही भने जस्तै भाग्यले छिरिङलाई नै कोर्नु लेखेको रहेछ। हजुर, म म्युजिसियन नै हुँ, म सिङ्गर नै हुँ। त्योभन्दा अगाडि चाहिँ मुभी चाहिँ राख्दिनँ म। सो डेफिनेटली ठुलो पर्दामा हेर्ने आफ्नो सोख, आफ्नो एउटा इच्छा छ, एकदमै ठुलो इच्छा। सो अबको आउने फिल्ममा चाहिँ जुन अहिले एक्सनको मैले अलिकति अनुभव गर्न पाएँ यो फिल्ममा, सो डेफिनेटली अलिकति यो ग्याङ्स्टर टाइपको फिल्महरू गर्नु मन छ अहिले चाहिँ। अब चाहिँ हो, रियली thank you. अहिले म चाहिँ यो तपाईँको भन्नुपर्दा इनफ्याक्ट अहिले यो सोहरूमै बिजी छु। म अहिले रिसेन्टली डालसमा एउटा सो थियो, त्यसपछि सिकागोमा सो थियो, त्यो सो सकाएर म यहाँ आएको छु। सो गीतहरू सुनाएर नै हिँडिरहेको छु म अहिले। सो तर तपाईँले भन्नुभएको एल्बमको कुरा गर्नुभएको होला। एल्बम चाहिँ मैले ननिकालेको 2011 पछि निकालेको छुइनँ, तर बिचमा मैले एक दुईवटा सिङ्गल गीतहरू चाहिँ निकालेको छु। सो डेफिनेटली अब यो वर्ष चाहिँ एल्बम चाहिँ निकाल्ने तर्खरमै छु म। Thank you.
जति पनि म एउटा ग्रुपहरूको सङ्गतमा रहेँ होइन, यहाँहरूले बुझिदिनु होला, परिचय भएको नेपालीहरूमा जति पनि, अघि पनि भने मैले, कसैलाई मैले आर्यन पाएँ, कसैलाई मङ्गोलियन पाएँ, कसैलाई काङ्ग्रेस पाएँ, कसैलाई एमाले पाएँ, कसैलाई के अरे चोरे भाबर पाएँ, कसैलाई अनेक थरीको जति पनि पार्टीहरू सबैलाई त्यो त्यो तरिकाले पाएँ, तर नेपाली कोही पाइनँ कि, कहीँ पनि नेपाली भेटिनँ मैले। सबैलाई कि त पार्टीको पाएँ कि त जातिको पाएँ, नेपालीको। मेरो यो चलचित्र भन्ने खोजा के हो भने पहिला राम्रोसँग नेपाली बन, अनि त्यसपछि को हो मात्रै भन। अब यो दोष कसलाई दिने? केपी ओली शर्माजी हुनुहुन्छ राष्ट्रपति, के अरे प्रधानमन्त्री, सबै देश उहाँले बनाइहाल्नुहुन्छ नि, बिग्रिया बाटो पनि उहाँले बनाउनुहुन्छ, पानी कम भएको छ पानी उहाँले पुरा गर्नुहुन्छ, रेल पनि ल्याउनुहुन्छ, सबै चिज उहाँले गर्नुहुन्छ भनेर हामी पर्खेर बसिरहेको छौँ। आकाशको फल कहिले झर्ला र अनि खाउँला भनेर। म त्यसरी सोच्दिनँ।
गर्नु मन लागेको थियो। मैले जस्तै फिल्ममा मैले 4-5 वटा गीत गाएँ होला। मेरो पहिलो अनुभव थियो, मेरो स्वरमा थियो यो फिल्म दुनियाँ भन्ने फिल्ममा। अनि पछि मैले धेरै पछि हेरेँ, निखिल उप्रेतीजी हुनुहुन्थ्यो त्यसमा पुरै बाइकमा होइन। अनि म एकछिन हेरेँ, मेरो फर्स्ट अनुभव थियो अनि एकदम अड लाग्यो मलाई है। त्यसपछि अर्को 2-3 वटा चलचित्रमा फिल्ममा गीत गाएँ। अनि यो आफूले खेलेको चलचित्रमा आफ्नो स्वर हुनु त त्यो त सबैले स्वाभाविक नै ठान्छन्। मलाई चाहिँ अलिकति होइन यसमा यसकै स्वर हुनुपर्छ भनेर मैले धेरै दबाब दिएको उहाँलाई। सो मेरो इच्छा होइन,
माफ गर्नु होला, मैले चाहिँ एज अ डिरेक्टर भएको हुनाले म हाबी भएको चाहिँ होइन, बाहिर प्लिज यो प्रुफ गरिदिनु होला।
मेरै इच्छा थियो। धन्यवाद।
उपस्थित पत्रकार मित्रहरू, यहाँ सबैजनालाई, जति पनि उपस्थित हुनुहुन्छ यहाँ सबैजनालाई हृदयदेखि नै छिरिङ टिमको तर्फबाट धेरै धेरै धन्यवाद। पालिदिनु भयो। मलाई थाहा छ आजको दिनमा एकदमै अलिक टाइट स्केड्युल छ यहाँहरूमा, किनकि विभिन्न साथीहरूले बोलाउनु भएको छ यहाँलाई, र पनि आइदिनु भयो। क्षमा चाहन्छु कार्यक्रम तोकिएको समयभन्दा अलिकति ढिलो हुन पुगेकोमा। हामीले जुन सोचले छिरिङको निर्माण गऱ्यौँ, सर्टकटमा भन्न चाहन्छु, यो चलचित्रमा जसरी हामीले कलाकारलाई समेट्न सक्यौँ, जस्तो मैले हाम्रो निमा रुम्बाज्यूलाई समेट्न सकेँ, कामनालाई समेट्न सकेँ, अरू धेरै साथीहरूलाई समेट्न सकेँ, यो एकदमै टफ, एकदमै गाह्रो तरिकाले मैले समेट्न सकेको छु। तर फाइनली जसरी छिरिङमा हामीले एउटा परिवार भएर काम गर्ने मौका पायौँ, एउटा सहयोगी रूपमा हामीले काम गर्न पायौँ, निकै नै सम्झना स्वरूप, सम्झना लायकको हामीमा चाहिँ त्यो अवस्थाहरू छ। अब छिरिङको बारेमा अलिकति भन्नुपर्दाखेरि अहिलेको समयको माग हो छिरिङ। देख्दाखेरि चलचित्रमा अलिकति एक्सन जुन द्वन्द्वको पाटोहरू देखिएको छ, त्यो एउटा चलचित्रको एउटा प्रेजेन्टेसनको तरिका हो। तर यसले जुन सब्जेक्ट बोल्दछ, जुन यसले भन्न खोजेको विषय छ, अहिलेको हाम्रो देशको अवस्थाको माग हो छिरिङ भन्ने चलचित्र। कतिपयले सोधे मलाई, छिरिङ भनेको त्यो त तामाङहरूले हेर्ने चलचित्र हो, शेर्पाहरूले हेर्ने हो, मङ्गोलियनहरूले हेर्ने चलचित्र हो। हाम्रो निमा दाजुलाई नै धेरै त्यस्तै कुराहरू भयो होइन। तर जो सच्चा नेपाली छ, जसले आफूलाई तामाङ भनेर परिचय गराउँदैन, जसले आफूलाई आर्यन भनेर परिचय गराउँदैन, जसले आफूलाई कुनै पनि एउटा ट्याग लगाएर परिचय गराउँदैन, जसले आफूलाई जस्ट नेपाली भनेर परिचय गराउँछ, त्यसको चलचित्र हो।
मेरो लागि चाहिँ स्वयंको यो फिल्मको चाहिँ बारेमा चाहिँ कुरा हुँदाखेरि सुरुकै समयमा हाम्रो प्रड्युसर दाई सुनिल दाई यस हाम्रो तिनजनाको कुरा हुँदा फिल्मको नाम लिने बित्तिकै म एकछिन पज भएको थिएँ। किन भन्दाखेरि मैले पछि उहाँहरूलाई भने कस्तो स्वयंको भयो, मेरो एक्चुअल नाम निमा छिरिङ लामा हो, सो छिरिङ मेरो मिडल नेम हो भन्दाखेरि एकछिन हामी तिनजना एकछिन ओके यो राम्रो स्वयंको हो भन्ने कुरा भएको थियो। त्यसमाथि फेरि हाम्रो अर्को तेस्रो तिनजना प्रड्युसरमध्ये नवीन बुढाथोकी भाइ, हामी एउटै सुवर्णपुर पर्सा वीरगन्जबाट छौँ हामी, मेरो जन्मस्थान सुवर्णपुर, अनि नवीन चाहिँ छिरिङ लाइनको हो। सो यो पनि अर्को सहयोग हो है। सो बाँकी कुरा यसले भनिसक्यो। एकदमै रमाइलो अनुभव थियो मुस्ताङमा हाम्रो सुटिङको हाम्रो क्षणहरू, सबै हाम्रो फिल्मको सम्पूर्ण कलाकारहरूसँगको त्यो बिताएको क्षणहरू अहिले सम्झिँदा धेरै रमाइलो लागिरहेछ। तर धेरै गाह्रो समय हामीले बिताउनु परेको थियो, किनकि दसैँ तिहारको जाडोको मौसममा मुस्ताङमा यो सुटिङ भएको थियो। सो एनिवे अहिले ट्रेलर हेर्दाखेरि त्यो सबै दुःखहरू चाहिँ बिर्स्यौँ हामीले। सो बाँकी कुराहरू तपाईँहरूको क्वेसनलाई पनि राखौँ। So thank you so much.
आज ट्रेलर लन्च, ट्रेलर आफैले हेर्दाखेरि मलाई एकदम खुसी लागिरहेको छ। And thank you so much सबै हाम्रो प्रड्युसर दाहरू एन्ड then Yashkumar दा, निमा दा, सबैजनालाई Thank you so much भन्न चाहन्छु, किनभने तपाईँहरूले मलाई यत्रो बिग अपर्च्युनिटी दिनुभएकोमा, मलाई विश्वास गरिदिनु भएकोमा, मेरो क्यारेक्टर मुभीमा जे छ त्यसलाई म राम्रोसँग नै निभाउँछु भनेर मलाई बिलिभ गरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु सबैजनालाई।
Number one, thank you very much for S भाइलाई। Little bit louder, come on guys. Secondly, Nima भाइलाई and हाम्रो कामना बहिनीलाई। सबभन्दा पहिला हाम्रो कालो भाइलाई अनि हाम्रो सूर्य भाइलाई पनि and rest of them everybodyलाई पनि है, किनभने without them I don't think we can make anything. Without them we cannot make anything, we cannot do anything, we cannot even achieve not even one T. We cannot even finish the cheating. That's the out of the questions. We got to have the T to finish it, and these are the guys who work very hard each and every day to finish it up. So again, one more time for these guys. And secondly, thank you very much for coming down today. I know you guys have the busy schedules and so on and so forth, but still you guys made it out over here. We really do appreciate it. We really, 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 really do appreciate it. Thank you very much again. And this is for you guys. For louder applause now.